सबैलाई एकमुष्टमा शुभ प्रभात, गुड मर्निङ भन्न चाहन्छु। रङ्पो विभाग नक्साधुरामा आजको यो अन्तिम चुनावी माहौलमा हामी यसरी डुल्दै आइपुगेका छौँ र प्रथम हाम्रो 39 नम्बर समष्टि क्षेत्रभित्र हामीले 12 धुराबाट सुरु गरिएको यो चुनावी बिहानको कार्यक्रमहरू अन्य स्थानतिर गर्दै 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 हिजो हामी साङसेर पुगेका थियौँ र आज अन्तिम दिन, आज बेलुकीदेखि चुनावी यो क्याम्पेनिङ, यो मैदानमा उत्रिने कुरोहरू, भाषण गर्ने कुरोहरू पनि आज बेलुकादेखि समाप्त हुन्छ र धेरै अहोभाग्य हो आज अन्तिम दिनमा रङ्पो विभाग नक्साधुराका सम्पूर्ण हाम्रा मजदुर वर्ग, कर्मचारी वर्ग, दाजुभाइ दिदीबहिनी, घरबाट सुनिरहनुभएका आमा बाबुहरूसँग यसरी परस्पर नभए तापनि छेउमा भए तापनि भेट्ने मौका पाए र अहोभाग्य हो। मलाई सिन्कोनाको छोरा भन्न धेरै गर्व लाग्छ। मलाई सिन्कोनाको पुत्र भन्दा कमाने छोरो भनेको धेरै गर्व लाग्छ। किनभने हेर्नुहोस्, 1901 सालमा यो सिन्कोनाको जस्तो प्रकारले यहाँनिर स्थापित हुन थाल्यो। त्यहाँदेखि नै मेरा बाजेहरू, मेरा पूर्वजहरू यस सिन्कोनामा खटेका हुन् र आज आएर मेरा बाबु पनि यसै सिन्कोनामा खटेर जानुभयो र आज सम्पूर्ण हामी श्रमिक वर्ग पनि यसरी नै खट्दैछौँ र सिन्कोनालाई यो तितो यसको स्वाद भए तापनि हामीले यसलाई मलजल गरेर मिठो बनाउने कोसिस गरिरहेका छौँ। हेर्नुहोस्, हाम्रो क्षेत्र हो, हामीले नै यसलाई स्याहारिरहेका छौँ र विभिन्न यहाँनिर स्थानमा हाम्रा कार्यरत सम्पूर्ण मजदुर वर्गहरू छन् र उहाँहरूले आफ्नो हात काँध दिएर आफ्नो खुन पसिना गरेर यस सिन्कोनालाई बचाउने कार्यहरू गरिरहेका छन्। र आज नचाहँदा नचाहँदा पनि हामी यसरी तपाईँहरूको यो ठाउँमा जिटिए, सबैले जिटिए जिटिए भन्छ, मलाई त जिटिए भन्दा यसको पूर्ण यसको फुल फर्म भन्न मन लाग्छ, किनभने यसमा शब्द जोडिएको छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन भन्छ, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भन्छ र सर्वप्रथम जीले गोर्खाल्यान्ड भन्दा साँच्चै नै मलाई साह्रै खुसी लागेर आउँछ, किनभने गोर्खाल्यान्डको निम्ति हामीले अहिले हामी 40 देखि माथि पुगिसक्यौँ त गोर्खाल्यान्ड भन्दाखेरि साँच्ची नै हामी सुतेको आमा बाबु, सुतेको भाइ बहिनीहरू पनि जुरुक्क उठेर गोर्खाल्यान्डको निम्ति हामी कुद्ने गर्छौँ। र गोर्खाल्यान्डलाई यो शब्दमा जोडिएकोमा म धेरै आभारी छु। र 18 जुलाई 2011मा जस्तो प्रकारले राज्य सरकार, केन्द्र सरकार अनि हाम्रो जिटिएका त्यस्ता विमल गुरुङज्यूको जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा पार्टीले यो त्रिपक्षीय स्तरमा उहाँहरूले बसेर यो जस्तो प्रकारले जिटिए गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई उहाँहरूले ल्याउनुभयो र त्यस्तै प्रकारले ममता बनर्जी, लोकसभा एमपी जसवन्त सिंह अनि गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट विमल गुरुङ अनि युनियन होम मिनिस्टर केन्द्रीय गृहमन्त्री पी चिदम्बरमको उपस्थितिमा West Bengal home minister GD Gautam, union home minister joint secretary K Pathak अनि गोर्खा जनमुक्ति मोर्चाका महासचिव रोशन गिरीद्वारा यस जिटिएमा हस्ताक्षर गरिएका थिए। र यसको चुनाव 2012मा 29 जुलाईको दिन भएको थियो र सम्पूर्ण क्षेत्रमा नै यो अनकन्टेस्ट भएर त्यस्ता यो जिटिए बनिएको थियो र 27वटा पृष्ठहरूमा 74वटा यसको क्लजहरू राखिएको यो जिटिए एउटा बनिएको कागजहरू हामी अघि छ र यसमा धेरै कुरोहरू लेखिएको छ, धेरै कुरो वर्णन गरिएको छ, तर पनि यसको राज्य सरकारद्वारा धेरै हस्तक्षेप भयो भनेर गोर्खा जनमुक्ति मोर्चा त्यस्ताका विमल गुरुङज्यूले यसलाई राज्य सरकारको धेरै हस्तक्षेप भयो भनेर उहाँले जीटीएलाई परित्याग गर्ने उहाँले घोषणा गर्नुभयो। र घोषणा गरे पश्चात आज 105 दिनको आन्दोलन, 2017को 105 दिनको आन्दोलन जब तपाईँ र म खाई नखाई, तपाईँ र म कुनै पनि स्थानमा राम्रोसँगले नसुतिकन गोर्खाल्यान्ड गोर्खाल्यान्डको आवाज हुँदै थियो र त्यस्ता यस आन्दोलनलाई 105 दिनको आन्दोलनलाई तपाईँ र मेरो साकार हुन लागेको सपनालाई तुहाउने त अनित थापा र विनय तामाङ निस्कियो। हेर्नुहोस्, अनित थापा र विनय तामाङ निस्कियो र त्यस्ता हामी जस्ता मान्छेहरूलाई पनि, केसै नभएको मान्छेहरूलाई पनि हामी जङ्गल जङ्गल सुत्दै हिँड्यौँ। गोर्खाल्यान्ड भन्ने जति पनि हाम्रो गोर्खा दाजुभाइहरू छ उहाँलाई हेप्ने र षड्यन्त्रमा डुबाएर पुलिसकोमा लगेर उहाँहरूले हामीलाई झन्डाको पछि हिँड्ने कामहरू गराइएको थियो। र त्यस्तो अनुभवहरू सम्झिँदा जीटीएको खेसरा चलाउँदा अनित थापा अनि विनय तामाङ नै थिए। र आज जीटीएको जुन चाहिँ चौकीमा बसेर उहाँहरूले केही मिठो मिठो रसपान पनि गरिसकेका छन् र त्यसैले गर्दा उहाँहरू जस्तो प्रकारले मैदानमा ओर्लियो, उहाँहरू जस्तो प्रकारले मैदानमा ओर्लियो र हामीले पनि सोच्यौँ यो मैदान खुल्ला छोड्यो भने त फेरि पनि यसरी नै भ्रष्टाचारी व्यक्तिहरूलाई अघि आउने रहेछ भनेर हामीले सोच्यौँ। र अन्तमा गएर यस जीटीए गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको यस चुनावी मैदानमा हामी पनि ओर्लियौँ। र 2 तारिक 8 बजी राति हाम्रो अध्यक्ष श्रीमान अजय एडवर्डज्यूले मेरो नाउँ पनि घोषणा गर्नुभयो र त्यसमा 3 तारिक नोमिनेसन भयो, 4 तारिक स्क्रुटिनी, 5 तारिक दार्जिलिङ मिटिङ, 6 तारिक यस्तै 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 हुँदाखेरि हामीले अझै समय कम्ती पायौँ। र आज यसरी अघि हाम्रो वक्ताले भने जस्तो तपाईँहरूको समक्षमा हामीले सङ्गठन विस्तार गर्ने हामीले समय नै पाएनौँ। तर सङ्गठन विस्तार गर्नु पर्दैन, तपाईँहरूको मन जित्नुपर्छ भनेर हामी यसरी चुनावी मैदानमा अघि आएका छौँ। र जहाँसम्म अहिलेको सबैभन्दा हटकेक नै अजय एडवर्डज्यू हो, जसले तपाईँहरूलाई आफ्नो प्रत्यक्ष नक्साहरू देखाइसकेका छन्। उहाँको स्वच्छ विचार र स्वच्छ छविलाई उहाँले अघि ल्याइसकेका छन्। तपाईँहरू निष्कलङ्क भएर अगाडि आउनु चाहनुहुन्छ भने अजय एडवर्डज्यूलाई तपाईँहरूले सहयोग गर्नुपर्छ र तपाईँहरू कुनै शङ्का गर्नु पर्दैन उहाँको छविमाथि। आज उहाँलाई औँल्याउने कोसिस गर्दैछ। हिजो अस्ति एउटा तान्त्रिक मोर्चाको एउटा नेताले भन्दै थियो, ठुलो ठुलो लग्जरियस गाडीमा हिँडेर परिवर्तनको लहर कसरी ल्याउँछ भनेर भन्दै थियो। अब हेर्नुहोस् है, उहाँलाई मेरो प्रश्न छ, कुनै पनि सिटमा बसेको अजय एडवर्डज्यू होइन नि त। अहिलेसम्म कुनै पनि जनताको पैसाले उहाँले गाडी किनेको होइन नि त, उहाँको आफ्नै छ। उहाँ त बिजनेस लाइनमा एकदमै अघि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले त्यो जनताको पैसाले उहाँले गाडी किनेको होइन। अहिलेसम्म जनताको त के चाराना उहाँले चलाएको छैन। र यसै कारण भन्नुहुन्छ कुनै पनि 45वटामा 45वटा हामीलाई सभासदको टिकटहरू बाँड्दा उहाँले भन्नुभएको छ, कुनै पनि मानिसलाई पैसा बाँड्ने काम गर्छ भने तपाईँ जितेर आयो भने पनि म कहाँनिर राख्नुपर्छ त्यो म जान्दैछु। उहाँले भन्नुहुन्छ कसैलाई पैसाको प्रलोभन दिने काम छैन, कसैलाई यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्ने काम छैन भनेर उहाँले हामीलाई सम्झाउनु भएको छ। र उहाँले स्पष्ट भन्नुभएको छ, यदि हामी जितेर जितेको हामी चौकीमा बसेर काम गर्छौँ भने पनि सभासदको जति पनि फन्ड आउँछ, सभासदको जति पनि फन्ड आउँछ त्यो कुरोहरूलाई प्रत्यक्ष रूपमा तपाईँहरूले यो सामाजिक सञ्जालमा हाम्रो पेजमा हालेर जनतालाई बताएको हुनुपर्छ। किनभने हो रहेछ, पोहोर मात्र हामी विमल गुरुङज्यूको मिसेज आशा गुरुङसँग बस्दाखेरि उहाँले भन्नुभएको थियो, भाइ सभासदको निम्ति 45 लाख आएको थियो, सभासदले तपाईँको एरियामा केही गर्नु भएन भनेर मलाई सोध्नु भएको थियो आशा गुरुङज्यूले। र त्यसरी 45 लाख आउँदो रहेछ। 39 नम्बर समष्टिमा हाम्रो 17वटा बुथ छ, 14वटा हाम्रो साङ्से जिपीमा पर्छ भने 3वटा हाम्रो कास्योङ जिपीमा पर्छ। र त्यस कारणले गर्दाखेरि 45 लाख आउँदा त यो 39 नम्बर समष्टिमा केही न केही गर्नु सक्दो रहेछ त भन्ने कुरोहरू हामीलाई लागेको छ। र अझै एडवर्डज्यूले भन्नुभएको छ, जति बेला काम हुन्छ त्यसको हरिसाब हामीलाई देखाउनुपर्छ। त्यो जुन चाहिँ कहाँ कहाँ चल्यो, के के गर्यो, 7.25 फन्डले पनि के के गर्यो भनेर त्यसको एउटा जम्मै लेखाजोखा हुनुपर्छ। त्यसको एउटा सामाजिक सञ्जालमा पनि हालेर जनताको समक्ष राख्नुपर्छ। त्यही हो जनता राज, त्यही हो परिवर्तन भनेर उहाँले भन्नुभएको छ। र हामी यसरी हिँड्दैछौँ, यसरी डुल्दैछौँ। हामीले पैदल यात्रा गऱ्यौँ, उनीहरूको त ठाउँ ठाउँमा राखेर, उनीहरूले त ठाउँ ठाउँमा राखेर सभाहरू गर्दै थिए, किनभने उहाँहरूको सङ्गठन थियो। र हामी घर घरै डुल्यौँ, हाम्रो पछि पछि उनीहरू फेरि कपिराइटमा आइगयो, उहाँहरूले कपी हाम्रो गर्नु थालिगयो। र तपाईँहरू जस्तो सङ्गठन हुनुभयो भने तपाईँहरूको जस्तो टिचर्सले, ड्राइभरले, सबैले समर्थन गर्नु हो भने हामी त घरमै बसेर पनि यो चुनाव जित्थ्यौँ। हेर्नुहोस्, तर तपाईँ आज अत्तालिएको छ, कुदेको कुदेकै छ, हामी जहाँ पुग्यौँ त्यही पुग्छ। आज हामीले हाम्रो सोसियल मिडिया टिमलाई पनि भनेका छौँ, हाम्रो मिडिया टिमलाई पनि भनेका छौँ, आजको फोटो आजै नै अपलोड नगर, पर्सिको दिन मात्रै गर भनेर हामी हिँड्दैछौँ। हामी जहाँ पुग्यो भोलिपल्ट पुगिहाल्छ, हामी जहाँ पुग्यो राति पुग्छ। र तिम्रो सङ्गठन छ भने, तपाईँको सङ्गठन छ भने तपाईँलाई किन यति साह्रो गाह्रो परेको त? तपाईँलाई त्यति साह्रो गाह्रो त नपर्नु भने हाम्रो त सङ्गठन छैन। र त्यो प्रकारले हामी हिँड्दाखेरि उहाँलाई अत्तालिएको छ, किनभने कर्मले उहाँ अत्तालिएको छ। उहाँले आफ्नो कर्म राम्रो गर्नु भएको छैन। रातारात अलैँची बेच्ने काम होइन, रातारात कासिमको अलैँची बेच्ने काम, 2008 र 9 सालमा जति बेला गोजमुमोको टाइममा प्रमोसन गर्दाखेरि 50-50 हजार थाप्ने काम, हेर्नुहोस् है, 50-50 हजार थाप्ने काम। मैले गाउँघर घुम्दा भनिदिएको छु, मेरो दाजुभाइ आमा बाबुहरूलाई भनिदिएको छु, 2008-9 सालमा तपाईँहरूले 50,000 तिर्नु भएको थियो। अब 2008-9 देखि यता 22 लाग्यो, 22सम्म चाहिँ तपाईँहरूले 2 लाख रेडी पार्नुहोस् है प्रमोसनको लागि भनिदिएको छु मैले। 2 लाख रेडी पार्नुपर्छ। पैसा बिना कामै गर्दैन उहाँहरूले। हामीले पनि सघाएको हो, 100 डेजमा 50,000 निकालेर डिसिआर काटेकै हो उहाँको नाममा, डिसिआर काटेकै हो। यो रामदुराको तेर्सोमा गाडीमा जाँदै थियो, उहाँकै गाडीमा तिमीहरूसँग 4 आनाको हरिसाब गर्छु भनेर हामीसँग त्यो गाडीमा भनेको थियो। उनीहरू त पाल्सी बोल्दो रहेछ, हामीलाई के थाहा। 4 आना पनि दिँदिनँ भनेको रहेछ। हेर्नुहोस्, 4 आना पनि पाएन, तर पनि हामीले सघाएको थियौँ, हामीले सघाएको थियौँ। मनसङको स्कुलमा पनि हामीले उहाँको कन्ट्र्याक्टर उहीँ हो, उहाँको नाममा हामीले पैसा हालेको थियौँ, त्यो पैसा पनि आधा नै छैन। अब कतिवटा कर्मकाण्ड हुन्छ उहाँको घरमा, त्यही पैसा मैले लेखाउँदा पनि हुन्छ उहाँको नाममा त। उहाँको कर्मकाण्डमा उहाँको घरमा परेको बेला मेरो त्यहाँ बाँकी छ, त्यही लेखिदियो है भन्छु म त। अब नदिने त रहेछ, अब त झन् पार्टी छुट्यो, अब झन् के देला, आशा छैन। आशा नसाच्नुहोस्। मेरो सम्पूर्ण, हामी भन्छौँ सम्पूर्ण यो हामी लाटो लाटो सिधा सादा जति पनि मजदुर वर्ग छ, नझुकिनुहोस्, तपाईँहरू पटक्क नझुकिनुहोस्। हाम्रो सङ्कल्प पत्र तपाईँहरूको एकछिनमा हात हातमा आउँछ। त्यहाँनिर हामीले लेखेका छौँ, 3 नम्बरमा हेर्नुहोस्, त्यहाँनिर हामीले लेखेका छौँ नारी सशक्तिकरण र नारीहरूको आरक्षणको निम्ति हामीले कुराहरू राखेका छौँ। हामी यहाँ गन्तीमा, प्रत्येक गन्तीमा पुग्यौँ, प्रत्येक गन्तीमा नै पुग्यौँ। केटाहरू त स्कुटी र बाइक अथवा गाडीमा अघि गइसक्यो पार्टीमा, अब केटीहरू मात्रै यहाँ दिँदैछ काम गर्ने। र तपाईँहरूको निम्ति स्पष्ट हामीले लेखेका छौँ र भनेका छौँ। अस्ति मनसङमा आउनु हुँदाखेरि अजय एडवर्ड सरज्यूलाई मैले भनेको छु, हेर्नुहोस् सर, यहाँनिर सबैभन्दा धेरै खट्ने काम गर्ने हाम्रो नारी महिलाहरू मात्र हो। र त्यसले गर्दाखेरि सर 10जना पुरुषहरू स्टाफ अथवा प्रमोसन हुन्छ भने 3जना नारी हुनुपर्छ सर, उहाँहरूको निम्ति आरक्षण हुनुपर्छ भनेर भनेको छु। र उहाँले यो प्रतिश्रुति दिनुभएको छ। र 10जना या डन्ठे छुटाइन्छ भने, 10जना डन्ठे केटाहरू छुटाइन्छ भने, जङ्गली चौकीदारहरू छुटाइन्छ भने 3जना नारीहरूबाट हुनुपर्छ भनेर मैले भनेको छु। र तपाईँहरूको निम्ति हामी काम गर्छौँ। हामी 12 नम्बरमा गयौँ, महिलाहरूको मात्र उपस्थिति। कास्यमा गयौँ, महिलाहरूको धेरै उपस्थिति। हामी साङ्से पुग्यौँ, महिलाहरूकै उपस्थिति। बर्मेक आज यहाँनिर रम्फू विभागमा आउँदा पनि तपाईँहरूको उपस्थिति पायौँ। र तपाईँहरूको निम्ति हामी काम गर्छौँ। हेर्नुहोस्, तपाईँलाई हामी ठुलो ठुलो प्रलोभन देखाउँदैनौँ। नाला झोडा बेसी भयो। Darjeeling Terai Dooars plantation labour union र तान्त्रिक मोर्चाको CPWU चाहिँ किन गएर डाइरेक्टरसँग मिटिङ बस्यो त? त्यहाँदेखि यो फेरि धरना हाम्रो फेल हुँदै आएको। हेर्नुहोस्, उनीहरूले एकपट्टि अनुहार बेग्लै देखाउँछ, अर्कोपट्टि काम बेग्लै गर्छ। यसकारण हामी जोगिनुपर्छ। हाम्रो 271 दिनको हाजिरा यो बढ्ने कामहरू हामीले गर्नुपर्छ। आज हामी भन्दैछौँ, पहिला हामी सिन्कोनाको विषय लिएर केवल एकजना मिनिस्टरलाई भेटेर कार्य गर्नु पर्थ्यो, तर अहिले पनि सिन्कोनाको अवस्थालाई लिएर जाँदा दुईटा मिनिस्टरलाई भेट्नुपर्छ। इन्डस्ट्री मिनिस्टर बेग्लै छ, लेबर मिनिस्टर बेग्लै छ। लेबर मिनिस्टर बेचाराम मन्ना छ र इन्डस्ट्री मिनिस्टर चाहिँ सुब्रत शाह छ। एउटै कामको लागि जाँदाखेरि हामी आज दुईजना मिनिस्टरलाई भेट्नुपर्छ र त्यसले गर्दाखेरि सिन्कोनाको जति पनि कार्यहरू छ यसलाई गर्नु हामी अहिले धेरै साह्रो पर्छ र त्यसले गर्दाखेरि एकदमै राम्रो चुनिन्दा मान्छेहरू हामी चुन्नुपर्छ यो सिन्कोनाको काम गर्नु लागि। हामीसँग धेरै जोडिएका छन्, धेरै जोडिसकेको छ र सिन्कोनाको काम गर्नको निम्ति एउटा दक्ष व्यक्तिहरू हामी राखेर जस्तो प्रकारले यो हाम्रो भोट सक्छ, त्यसपछि हाम्रो एउटा रेजिस्ट्रेसन नम्बर आउँछ होइन, पञ्जीकृत सङ्ख्या आउँछ, त्यस पश्चात हामी यो सिन्कोनाको कार्यक्रमलाई अगाडि बढाउँछौँ। हामी अरूले जस्तो यो दिन्छौँ त्यो दिन्छौँ, तपाईँको हाजिरा बढाइदिन्छौँ त्यो होइन। उनीहरूले त अर्काको रेजिस्ट्रेसन नम्बर चोरेर पनि चलाएको हो नि त। उनीहरू जस्तो चोर कहाँ हो हामी? हाम्रो त जे छ त्यही भन्छौँ, जे छैन त्यो छैन, सत्यको पक्षमा हौँ हामी। र त्यसले गर्दाखेरि जस्तो प्रकारले रेजिस्ट्रेसन नम्बर आउँछ तपाईँहरूको निम्ति के गर्नुपर्छ हामीले लेखिसकेका छौँ, हामीले हेरिसकेका छौँ र यो गर्छु त्यो गर्छु भनेर प्रतिश्रुति हामी धेरै दिँदैनौँ। सिन्कोनाको आफ्नै अवस्था व्यवस्थाहरू छ र यो कुरोमा अस्ति मैले यही बाटो हामी अजय सरसँग उहाँसँग एउटा छेउमा बस्ने मौका पाएँ। मैले यो कुरो जनाउँदै लगेँ, यो ठाउँ यस्तो हो, यो ठाउँ यस्तो हो, तल यो कुरोहरू बनिँदैछ भनेर मैले गाडीबाटै देखाएँ पनि यो क्षेत्रहरू सबै सिन्कोनाको पर्छ भन्दाखेरि उहाँ अचम्म मान्नु हुँदै थियो। तल रबर प्लान्टहरू देखाएँ गाडीबाटै भए तापनि, अरे यो क्षेत्रमा त एकदम राम्रो राम्रो कुरोहरू हुनसक्छ भनेर उहाँले एउटा कुरोहरू पनि गर्नुभयो। पछि अब कार्य गर्नुपर्छ है भाइ भनेर उहाँले सम्झाउनु भयो। र अर्को कुरो, हामी शिक्षामा पछाडिएका छौँ। जति पनि हाम्रा पढ्नु नसकेका नानीहरूलाई पनि हामी सहयोग गर्छौँ। तपाईँहरूले भन्नुहोस्, तपाईँहरूको राम्रो पढ्ने नानीहरूलाई जसले डिस्टिङसन मार्क्सहरू ल्याएर तपाईँले पढाउनु सक्नुभएको छैन त्यसको निम्ति पनि हामी कार्य गर्छौँ। र शिक्षालाई हामीले अगाडि राख्नुपर्छ। हेर्नुहोस्, तपाईँ र मेरो आमा पढेको छैन, मेरो आमालाई पनि थाहा छैन अ आ क ख के के हुन्छ होइन, तर पैसा चाहिँ गर्नु सक्नुहुन्छ होइन, नपढेको मान्छेले पनि पैसा त गर्नु सक्नुहुन्छ। र हिजो अस्ति यहाँनिर शिक्षित र अशिक्षितको कुरो भयो, उहाँ पनि धेरै पढेको जस्तो लाग्दैन मलाई त। एकजना दाजुले भन्नुहुँदै थियो, उहाँको समकालीन मित्रले, उहाँले त लेखेको होइन अरे माध्यमिक, कुनै छेउमा को बसेको थियो कुनै, त्यसरी पास गरेको हो भन्नुहुँदै थिए। मैले भनेको होइन, अलिअलि थाहा त थियो मलाई र एउटा प्रमाणसहित भन्नुभएको थियो। र त्यसले गर्दाखेरि क्लास 10 लेभलकोलाई हामी शिक्षित भन्नु हुँदैन। अहिले त यहाँनिर भाषण गर्नुभयो नि प्रशान्त भाइ, उहाँ त ग्रेजुएसन डिप्लोमा इन उहाँले त कम्प्युटरमा डिप्लोमा गरिसक्नु भएको, कस्तो पढेको भाइ, अहिले गाडी कुदाउनु हुँदैछ उहाँले, अहिले गाडी कुदाउनु हुँदैछ। हाम्रो अमिर भाइ जसले उद्घोषणा गर्नुहुँदैछ, उहाँ कति एकदमै शिक्षाको निम्ति अगाडि बढ्यो। तर यहाँनिर शिक्षित र अशिक्षितको कुराहरू आउँदैन नि त। हामीले हेप्ने कामहरू गर्नु के शिक्षितले चाहिँ त्यसो भने पढेकोले मात्रै भोट दिनु? यो 26 तारिक हाम्रो कमानमा 70% 80% कमान बस्तीमा नपढेका मान्छेहरू छन्, तर उहाँलाई त्यो संस्कार सिकाएन रहेछ क्या आमा बाबुहरूले। तर मेरो आमाले कहिले पनि गरिबलाई हेप्नु, नपढेकोलाई अनपढ भन्नु भनेर कहिले पनि मेरो आमाले सिकाएका छन्। मेरो आमा चाहिँ मभन्दा धेरै पढेको मैले महसुस गरेको छु है। आमाले मलाई त्यो संस्कार दिएन, कसैलाई हेप्नु, कसैलाई अनपढ भन्नु, एबिसिडी सिकेर आऊ भन्ने चाहिँ मलाई संस्कार दिएको छैन। त्यसै कारण मेरो आमा त मभन्दा धेरै शिक्षित रहेछ भनेर म धन्य मान्छु है। जस्तो आमाको गुण हुन्छ त्यस्तै प्रकारले आमाहरूले सिकाउँछ, त्यो पनि एउटा संस्कार हो। र त्यसले गर्दाखेरि हामी भन्दैछौँ यहाँनिर फेरि अन्यहरू पनि आउँदैछ, चुनावी मैदान हो, आउँदैछ जाँदैछ, चुनाव भोट माग्दैछ, तर भोट कसलाई दिनुपर्ने हो तपाईँले हेर्नुपर्छ। हेर्नुहोस्, अब विमल गुरुङज्यू पनि पाँच पाँच दिन चाहिँ किन अनसन बसेको होला? छर्लङ्ग छ हामीलाई ढाँटेको। अब हाम्रो बुबु आउनु हुँदैछ नि चुनावमा, तपाईँहरूको अगाडि यहाँ बोलेर पनि गइसक्नुभयो। र उहाँले अब इन्डिपेन्डेन्टबाट उठ्यो, तर उहाँलाई कसले उठाएको त? इन्डाइरेक्टली अब जिजेएमबाटै उठेको। र तपाईँले भन्नुहुन्छ जिटिए राम्रो छैन, जिटिए खारिज गर्नुपर्छ, जिटिए गो ब्याक भन्छ, फेरि इन्डाइरेक्टली किन उठाएको त? किन ढाँट्ने काम भइरहेको छ हामीलाई? किन ढाँटेको? हेर्नुहोस्, उहाँको पक्षमा हाम्रो एकजना कासिमका भाइले पनि नाम लिँदैन, कासिमका भाइले पनि नोमिनेसन फाइल गरेका थिए, तर उहाँलाई रातारात गोर्खा जनमुक्ति मोर्चाको शीर्ष नेताहरूले फोन गरेर भाइलाई, भाइ तिमी ब्याक हुआ, पिरेलाई सघाउ भन्नुको अर्थ के हो? गोर्खा जनमुक्ति मोर्चाको ऊ क्यान्डिडेट होइन। हामी जोतिँदैछौँ, हामीलाई ढाँट्दैछ।
अब ढाँटिनु हुँदैन। तपाईँले भन्छ खेसरा चलाउँछ, यो जिटिए एकदमै खत्तम छ, यो लिनु हुँदैन, जनताको केही गर्नु सक्दैन भन्छ, इन्डाइरेक्टली क्यान्डिडेट उठाउँछ। अब उहाँको भाइस प्रेसिडेन्ट पनि उठिरहेको छ त, लोप्साङ लामा सर। के गरेको यो चाहिँ? दिप थापा उठिरहेको छ कालेबुङबाट। किन झुक्काएको? बरु सिधै लड्नु नि गोर्खा जनमुक्ति मोर्चाको नाममा, कि सक्दैन, मान्छे छैन, त्यो कुरो हो नि त। र हामी ढाँटिनु हुँदैन, ढाँट्दैछ हामीलाई, इन्डाइरेक्टली हामीलाई छुरा हान्दैछ पछाडिबाट, अगाडिबाट नहानेर पनि। तपाईँहरू सचेत बस्नुपर्छ, तपाईँहरू प्रत्येक जनताहरू सचेत बस्नुपर्छ। ढाँट्दैछ, एकदमै ढाँट्दैछ। हेर्नुहोस्, अगाडिबाट त्यसरी आउनु नसकेर पनि पछाडिबाट आउँदैछ। र त्यसले गर्दाखेरि लोभ लालच भन्ने यो 26 तारिकसम्म मात्रै हो। बर्मेकमा त दुईवटा जेसिबी ठोक्यो भन्दैछ, एउटा पार्टीको यताबाट आएर खन्दै अर्को पार्टीको यताबाट, डाँडामा त दुईवटा पार्टीको भेट हुँदा त ठोक्यो भन्दैछ। के गर्यो? बनेलले आल खेलेको जस्तो जोतेको छ अरे फेरि न रोडको एउटा ट्र्याक छ, बनेलले आल खेल्छ नि जताततै। कसरी बनाउने? यो असारमा जोतेको रोड कहिले राम्रो हुन्छ? एकदमै हामीलाई यहाँ ठग्दैछ। र तपाईँ र मेरो भोट एकदमै मूल्यवान छ। हेर्नुहोस्, तपाईँ र मैले सपोजिङ आजको दिनमा 5000मा एउटा भोट बेचेँ अरे, सुन्नुहोस्, तपाईँ र मैले आजको दिनमा भोलि आउँछ, हेर्नुहोस् आज चुनाव बन्द हुन्छ, भोलि र पर्सिको दिन पुरा पैसा खेला हुन्छ यहाँनिर, क्लियर हो यो। किनभने एउटा पार्टीले यहाँनिर 30-40 लाखसम्म एउटा पार्टीको क्यान्डिडेटलाई आएको छ होइन, र अर्कोपट्टि यहाँ सिक्किमबाट पुरा फन्डिङ भएर उहाँको त अब घरमा भरिभराउ छ भन्दैछु। भोलि र पर्सिको दिन तपाईँहरूको हात हातमा पुरा पैसा आउँछ, थाप्नुहोस्, तर तपाईँको जुन चाहिँ अधिकार छ त्यसलाई नबेच्नुहोस्। तपाईँलाई बेसी न बेसी 5000 दिएला एउटा भोटको तपाईँलाई 5000 दिएला, वर्षमा कति पर्यो गन्ती गर्नुहोस्। तपाईँले बेच्नुभयो भोट 5000 दिनुभयो, वर्षमा कति पर्यो? 1000। तपाईँले वर्षमा 1000 मात्रै कमाउनुहुन्छ? सोच्नुहोस्, तपाईँले वर्षमा 1000 मात्रै कमाउनुहुन्छ? कमाउनुहुन्न नि, किनभने तपाईँको त धेरै यताउता बेचबिखन गरेर के के गर्नुहुन्छ। र फेरि त्यसलाई दिनमा परिणत गर्नुहोस्, त्यसलाई दिनमा परिणत गर्दै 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 5 वर्षको दिनमा परिणत गर्नुहोस् त, तपाईँको दिनको रोजनी 2 रुपियाँ 74 पनि बस्दैन, 2 रुपियाँ 74 पैसा पनि बस्दैन। 2 रुपियाँ 74 पैसाको यो शरीर हो हाम्रो। हेर्नुहोस्, 2 रुपियाँ 74 पैसा दिनमा कमाउने यो शरीर हो हाम्रो, अति मूल्यवान छ। तपाईँहरूको हात हातमा एन्ड्रोइड फोन छ अहिले। अहिले गुगलमा सर्च गरेर हेर्नुहोस् यो शरीरको दाम कति छ। अहिले सर्च गरेर हेर्नुहोस् यो शरीरको दाम 28 करोड हो। यति मूल्यवान छौँ हामी, यति मूल्यवान छ हामी। यो शरीरको दाम 28 करोड हो। अहिले सर्च गरेर हेर्नुहोस् तपाईँले। यति मूल्यवान शरीरलाई हामीले 5000को निम्ति बेच्नु, एक बोतल रमको लागि बेच्नु, 4 चोक्टा मासुको लागि बेच्नु, कति हामी गिर्दैछौँ, कति हामी झर्दैछौँ। हाम्रो त छैन पनि दिँदैन पनि। हेर्नुहोस्, बिक्न बिक 6 गाडी हुन्थ्यो, आज हाम्रो बस्तीका साथीभाइहरू, कासिमका भाइहरू आएर धेरै हाम्रो गाडी देखेको मात्र हो, नत्र भने हामी 3टा गाडी लिएर हिँड्दैछौँ। हामी 3टा गाडी लिएर हिँड्दा पनि उनीहरू हतालिरहेछ। फेरि काम सही हुनु पऱ्यो नि त, काम सही गरेको छ भने अतालिनु पर्थेन त उनीहरू। र त्यसले गर्दाखेरि तपाईँको भोट मूल्यवान छ। हामी मक्स डियर भन्छौँ नि, हिरणले आफ्नो पेटमा सबैभन्दा मिठो सुगन्ध बोकेको हुन्छ, तर उसले त्यो सुगन्धलाई खोज्दै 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 जीवन उसले आफ्नो समाप्त गर्छ भन्छ नि। यो सुगन्ध चाहिँ कहाँबाट आएको भनेर खोजेर नै उहाँले जीवन समाप्त गर्छ भन्ने एउटा कथा छ होइन। तपाईँ र म यो मूल्यवान शरीरलाई एउटा हिरणको जुन चाहिँ पेटमा बसेको एउटा त्यो सुगन्ध छ, त्यस्तो सुगन्ध यो शरीरमा बोकेर हामी अरूको खोजीमा नलागौँ। र तपाईँ मूल्यवान हुनुहुन्छ, तपाईँको भोट मूल्यवान हो। र हामी भन्छौँ यहाँनिर यो क्षेत्रमा, जालसा क्षेत्रमा दोकान थाप्दा पनि उठायो। हेर्नुहोस्, ठुल्ठुलो बडाबाबुले जस्तै प्रकारले फेरि घर बनाए पनि केही पनि भन्दैन। जालसा क्षेत्रमा एउटा एसएचजीले त्यहाँनिर बिहान लग्यो, बेलुका उठाउने, चिया कफी बेच्थ्यो, आलुदम थुक्पा बेच्थ्यो, मोमो बेच्थ्यो है, त्यो पनि उठायो। अब यहाँनिर यहाँ तल अहिले रङ्गपुर डिभिजनको यहाँनिर यो नक्साको बिचमा हाम्रो एक दुईजना दिदीहरूले थाप्नु हुँदैछ, त्यसको लागि पनि नोटिस आयो भनेर सुन्दैछु। अब 2 रुपियाँ 74 पैसा एक दिनको हाजिरा, 274 रुपियाँ एक दिनको हाजिराले, 71 रुपियाँको एक दिनको हाजिराले चाहिँ हामीले त्यस्तो सानो फुटपाते दोकानहरू पनि थाप्नु नपाउनु। 2 रुपियाँ 71, 271 रुपियाँले हामीलाई पुग्छ। हाम्रो बिहा हुन्छ, मरौ हुन्छ, अनसर्टेन बर्थडे हुन्छ नानीको, भात खुवाइ छेवर किसिम सबैमा हामी भ्याउनुपर्छ, नौरनदेखि लिएर सबै जानुपर्छ। र त्यसले गर्दाखेरि अब हामीलाई यहाँनिर नबोल्नेलाई पुरा हेपिहाल्छ हेर्नुहोस्। र त्यसले गर्दाखेरि अब तपाईँहरूको यो जाल्सा डाँडामा ठाउँ ठाउँमा दोकानहरू थाप्नको निम्ति अजय सरले अस्ति मञ्चको मिटिङमै उहाँले वचन दिनुभएको छ, यसको लागि पनि म काम गरेको हुन्छु भनेर उहाँले भन्नुभएको छ। प्रत्येक हाम्रो यो युवाहरूले यो पर्यटन क्षेत्रलाई पनि उहाँले बढाएर लान्छु भनेर उहाँले प्रतिश्रुति दिनुभएको छ। र तपाईँहरूलाई जति पनि ठाउँ ठाउँमा दोकानहरू थाप्दैछ तपाईँहरूको आवाज भएर हामी निस्किन्छौँ। र भोलिको दिनमा जस्तो प्रकारले यहाँनिर यो चुनावी माहौलहरू सक्छ र तपाईँहरूको निम्ति आवाज भएर हामी निस्केका हुन्छौँ। तपाईँहरू निष्फिक्री बस्नुहोस् र तपाईँहरूको निम्ति हामी काम गरेका हुन्छौँ। र हामी भन्छौँ यहाँनिर भिभिप्याटको कुरा आउँछ फेरि अन्तिममा गएर। भिभिप्याट अहिलेको जुन चाहिँ मेसिन छ नि, यो कलकत्तामा बनेको अरे उनीहरूले भन्दैछ, कलकत्तामा बनेको अरे, जहाँ थिच्यो पनि उनीहरूकोमै जान्छ अरे। अब त्यही मेसिन दार्जिलिङ म्युनिसिपालिटीमा त्यही मेसिन चलाएको हो, लत्तालिङ्गै भएको त उनीहरू अन्त हारेर लत्तालिङ्गै भएको। त्यहाँदेखि पछाडि फेरि पुरा हाम्रो काउन्सिलरहरूलाई किन्ने पनि उहाँले चेष्टा गरेको। हाम्रो पनि अहिले जति पनि सभासदहरू उठेको छ नि, उहाँहरूको दाम पनि 3 करोड लगाएको थियो हामीलाई, हाम्रो साथीहरूलाई 3 करोड दिन्छु विड्र गर, 3 करोड दिन्छु विड्र गर, पुरा हामीलाई पैसाको यो लोभ प्रलोभनहरू देखाएको थियो। तर होइन, हामी सत्यको पक्षमा छौँ। हेर्नुहोस्, मैले 3 करोड थापेँ अरे, अहिले ठिकै छ, म चुपचाप बस्यो। 3 करोड त हुनु त ठुलै रकम हो नि, सोच्दाखेरि देखेपछि पैसा हो भने सबैलाई लोभै लाग्छ होइन। तर त्यो 3 करोड थापेपछि मेरो हालत के हुन्छ भन्नुहोस् त? त्यहाँदेखि त मेरो त यो समाजदेखि, मेरो यो गाउँदेखि यसरी म जस्तो प्रकारले यसरी बोल्दैछु यस्तो प्रकारले उभिने मेरो ठाउँ हुन्छ र म त मेरो जीवन बितेँ अरे, त्यहाँदेखि मेरो छोराले बोक्छ है त्यो कलङ्क। यसको बाउ चाहिँ यतिको सालमा टिकट पाउँदा पनि 3 करोडमा बिक्री हुनु चाहिँ यसको बाउ हो है भन्छ। अब छोराले बोक्यो है त्यो कलङ्क। त्यहाँदेखि छोराको फेरि नाति हुन्छ, अब फेरि छोरापछि फेरि नातिले पनि त्यही कलङ्क। यसको बाजेले यो सालमा टिकट पाउँदा पनि 3 करोडमा बिक्री हुने चाहिँ यसको बाजे हो, अब फेरि पनातिले भेट्छ। त्यसै कारण निष्कलङ्क रहनुपर्छ। हामीले त्यस्तो कामहरू कहिले पनि गर्दैनौँ। हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चामा पार्टीमा बसेर धेरै कामहरू गर्नु सक्थ्यो, धेरै कमाउनु सक्थ्यो। हामीले कहिले पनि त्यो अरूको मार्ने काम र ढाल्ने काम गरेनौँ। त्यसै कारण हामी स्वच्छ छौँ। हेर्नुहोस्, अघि भनिसक्नु भइसक्यो, यो अनुहारहरू कसैको लत्तर पत्तर भएको छैन। यहाँनिर यस्तो कालो दल्नेहरू हामीलाई कुनै तर कतिजना आउनेहरूलाई दल्नु पर्थ्यो नि, खासमा चाहिँ कतिजना आउनेहरूलाई दल्नु पर्थ्यो, तपाईँले दल्नु भएन। तपाईँहरूकोमा त्यो ताकत छ नि, किनभने तपाईँको पैसा त लुटेर उनीहरूले त्यो गरेको। तपाईँको पैसाले त आज यहाँनिर 20-30 वटा गाडी दिनको दिन मासु भात डेली पाक्छ। बेलुका बेलुकाखेरि त तपाईँको कुन कुन एरिया त नगए पनि हुन्छ, राम्रोसँगले बोल्ने मान्छे नगए पनि हुन्छ। त्यहाँनिर तपाईँहरूलाई त्यसै हप्काउने र दब्काउने कामहरू गर्छ। र त्यसले गर्दाखेरि हामी सचेत भएर बस्नुपर्छ। र हाम्रो तल बुबुलाई जितायो भने त तपाईँहरू मेफेयरमा जानुपर्छ भेट्नु। फेरि मेफेयरमा पस्दाखेरि पनि 2000 लाग्छ मेफेयर है, तपाईँलाई थाहा छ नि राङ्का जाने बाटोमा क्यासिनोमा। र उहाँलाई जितायो भने चाहिँ मेफेयर जानुपर्छ, तल हुँदैन उहाँ। र अरू कति पनि छ, उहाँहरूलाई जितायो भने फेरि कालिम्पोङ जानु, तास खेल्नु कालिम्पोङ जान्छ। र त्यसले गर्दाखेरि हामी एउटा टोली बनाउँछौँ, हाम्रो एउटा टोली बनिन्छ। तपाईँहरूको निम्ति हामी चाहे हारोस् चाहे जितोस्, दुईटामा एउटा छँदैछ, हार र जित छँदैछ, हामी तयार छौँ। किनभने बोर्ड अध्यक्षज्यू अजय एडवर्ड बस्नुहुन्छ, यो कन्फर्म हो, अघि भाइले भनिसक्नु भएको छ, यो कन्फर्म हो। चाहे म तपाईँको आशीर्वाद नपाएर हारोस्, चाहे म तपाईँहरूको आशीर्वाद पाएर जितोस्, तर तपाईँहरूको अघि हामी 26 तारिक जस्तो भोट सक्छ त्यस्तै प्रकारले हामी कानमा ल्याउने मेसिन बसिरहेको छ, पुरा थाक परेर थुप्रो छ कान नसुन्ने आमा बाउहरू, बाँड्नु धेरै छ, तर त्यो बाँडेर आमा भोट दिनुहोस् है भन्दैनौँ, हामी राखिरहेको छौँ। Will chair आएको छ यहाँ हाम्रो मामाको लागि पनि कालिम्पोङमा राखिरहेको छौँ, बाँड्दैनौँ हामी, मामा तपाईँले भोट दिनुहोस् है will chair आएको छ भन्दैनौँ। हामी तुष्टिकरणको राजनीतिदेखि टाढा छौँ, हामी कसैलाई प्रलोभन देखाएर राजनीति गर्नेदेखि हामी टाढा छौँ। हेर्नुहोस्, सबै दबाईहरू पनि पठाउँछ, डक्टर फ्री पनि हुन्छ, तर डक्टर फ्रीको निम्ति पनि हामीले भनेका छैनौँ। तर जस्तो प्रकारले 26 तारिक सक्छ नि, तपाईँहरू कोही पनि बिरामीहरू हुनुहुन्छ भने हाम्रो भाइहरूको वाट्सएप नम्बर, फोन नम्बरहरू तपाईँहरू राखिराख्नुहोस्। 26 तारिक उता मात्रै काम गर्छौँ हामी, भोट मागेको होइन हजुर, सोसियल काममा हामी लिप्त छौँ, हामी काम गर्छौँ भनेको। र त्यसले गर्दाखेरि जति पनि बिरामीहरू छ हाम्रो नम्बरहरू लिइराख्नुहोस्, हामी काम गर्छौँ। तपाईँको डक्टरको निम्ति हामी फ्री लान्छौँ, गाडी दिन्छौँ। र तपाईँहरूको यो फेरि अर्कोले भोट मागे फेरि फकायो भन्छ, यो भन्दिनँ अहिले। र त्यो कामहरू गर्छौँ हामी। र तपाईँहरू हाम्रो नम्बरहरू राख्नु सक्नुहुन्छ, तपाईँले हाम्रो वाट्सएप नम्बर धरिराख्नु सक्नुहुन्छ। यदि मलाई लागेन भाइको त्यस्तो प्रकारले हामी काम गर्छौँ। र 39 नम्बर समष्टिमा अब यो रेनी सिजन छ, जस्तो प्रकारले 26 तारिकको भोट सकिन्छ हामी एउटा टोली बनाउँछौँ। 39 नम्बर समष्टिभरि एउटा टोलीले यो राहत जस्तो प्रकारले हाम्रो समस्याहरू हुन्छ, जस्तो प्रकारले हाम्रो यो पहिरोहरू जाने कार्यक्रम हुन्छ, त्यसमा खट्ने पनि हामी एउटा टोली बनाउँदैछौँ। र त्यसमा हाम्रो खासमल पनि पर्छ, हाइवे पनि पर्छ र सिन्कुनाला लिएर एउटा ठुलो हामी टोली बनाउँदैछौँ। र अजय सरले अस्ति भन्नुभएको छ, सब केटाहरूले गम्बुट किन्नु अब भन्नुभएको छ। अब हामी गम्बुट पनि मगाइरहेको छौँ, नगेन दाजुलाई अस्ति हामीले भनेको छौँ र आफ्नो आफ्नो नम्बरहरू पनि हामीले दिइरहेको छौँ। हामी गम्बुट लगाएर तपाईँहरूको घर घर जसलाई यो कमानमा प्रत्येक घर हामी डुल्दाखेरि भेट्यौँ, कसै घर त यसपालि लड्छ, यति साह्रो दुःख लाग्यो, कसै घर त यो पालि लड्छ, बिचरा कस्तो प्रकारले बस्नु भएको होला, कमानकै मान्छे, कमानमै काम हिँड्ने मान्छे, बोलिदिने कोही छैन। अब त्यो अवस्थामा बसेका मान्छेलाई हामीले फोटोहरू पनि लिइरहेका छौँ, त्यो घरलाई पनि हामीले पुनर्निर्माण गर्नुपर्ने हाम्रो कार्यक्रमहरू छ। र तपाईँहरूसँग हामी धेरै कुरा गर्दैनौँ र ठुल्ठुलो कुराहरू गर्दैनौँ। र भिभिप्याटको कुरामा हामी भन्छौँ जुनै थिचे पनि उनीहरूलाई जान्छ अरे। र यसपालि टेस्ट गरौँ होइन, त्यसो भने तपाईँहरूसँग एउटा खुल्ला कुरा, त यसपालि हामी एउटा टेस्ट गरौँ, 5 नम्बरमा छ तोसरोटीलाई थिचिदिउँ न त, उतै जाने रहेछ त अन्त, उतै जान्छ अरे। उनीहरूले भन्दैछ जहाँ थिच्यौँ हाम्रै हो, लु ठिक छ हामी सबै तोसरोटीमा थिच्छ यसपालि, तिमीहरूकै रहेछ भोट अन्त। र त्यसले गर्दाखेरि सबैलाई शुभकामना छ। तपाईँहरू यति समयसम्म बसिदिनु भयो, एकदमै राम्रो प्रकारले तपाईँले सुनिदिनु भयो। र हामी भन्छौँ गरिब दुखीको आवाज हो हामी, जो बनिसकेको छ, बिल्डिङहरूमा बसिसकेको छ उनीहरूको लागि होइन, हामी प्रत्येक गरिबको आवाजहरू भएर निस्किन्छौँ। म पनि गरिब घरबाटै हो, मेरो घरमा गाई पनि छ, बिहान घाँस काटेरै निस्किनुपर्छ, कोही बेला अलिक छिटो भयो भने भोट यसो सक्यो घरमा गएर घाँस काट्नै पर्छ, गाई छ। र तपाईँ हामी एउटै लेभलको मान्छेहरू हो, हामीलाई डर छैन। मलाई फर्चुनरको सपनाहरू छैन, ठुल्ठुलो बिल्डिङ बनाएर बस्ने सपनाहरू छैन। तपाईँहरू जस्तै हामी एउटा साधारण एउटा जसले पनि हामीलाई भेट्नु सक्ने, जसले पनि मन जित्नु सक्ने। र म एउटा कुरा भनिराख्छु, तपाईँहरू यदि तपाईँहरूको माया र सहयोग पाएर यदि अघि उभ्नु पायो भने हामी प्रत्येक गाउँमा पुग्न नसके तापनि उहाँलाई वाट्सएप नम्बर र हाम्रो नम्बरहरू हामी सेयर गर्छौँ। र हामी भन्छौँ तपाईँ समस्याको लागि कहिले पनि मेरो घरमा आउने कोसिसहरू नगर्नुहोस्, हामी तपाईँको घरमा जाने कोसिसमा छौँ। हामी जसको समस्या हुन्छ सानो चिठी लेखेर पनि मैले उभिरहेको हाम्रो मान्छेहरू देख्छु, सरको समय कति होला, म पनि आएको छ भनिदिनु नि भनेर बाहिर उभिरहेको मान्छेहरू मैले धेरै देखेको छु। हामी भन्छौँ त्यसलाई परिवर्तन गर्छौँ र प्रत्येक घरको अथवा समस्यालाई, गाउँको समस्या छ भने तपाईँको घर आँगनमा आएर हामी उभ्ने कोसिस गर्छौँ। र यदि स्वयं उभ्नु नसके तापनि एउटा हाम्रो टोली हुन्छ, त्यो टोली आएकै हुन्छ। र यसपालि हामी सम्पूर्ण यो परिवर्तनहरू गर्दैछौँ। र एउटा सानो चिठी लेखेर कहिले पनि घरमा नआउनु होला, बरु मलाई तपाईँले उभ्याउनु भयो भने घरमै बोलाउनु होला, घरमै आएर म तपाईँको जति पनि कार्यहरू छ त्यो निवारण गर्ने कोसिस गर्छु। र म आउन नसके तापनि मेरा टोली बनेको हुन्छ, उहाँले पनि काम गरिरहेको हुन्छ। र चाहे हारोस् चाहे जितोस् तपाईँहरूको निम्ति सधैँ हामी उभिरहेको हुन्छौँ। र यसपालि तोस रोटी छ, तोस रोटी त दाँत भएकोले पनि खान्छ नभएकोले पनि खान्छ है। तोस रोटीको फेरि धेरै परिकारहरू बनाउन सक्छ, स्यान्डविच बनिन्छ नि यहाँ भाइ बहिनीहरूलाई त अहिले त स्यान्डविच भनेपछि उनीहरूले कस्तो मजाले खान्छ, के के को हुन्छ sandwich, chicken sandwich, veg sandwich के को बनाउनुहुन्छ होइन। त्यसलाई फेरि तपाईँले टोस्ट बनाएर यसो बनाएर खाँदा पनि भयो, यसो अन्डा डामेर त्यो माथि डामेर खाँदा पनि भयो, जाम दलेर खाँदा पनि भयो, अहिले जाम दलेर दिनुभयो होला सायद हातमा, र जाम बनाएर खाँदा पनि भयो। सुगर भएकोले नुनको चियामा डुबाएर खाँदा पनि भयो, सुगर नभएकोले चिनीको चियामा डुबाएर खाँदा पनि भयो। र तोस रोटीलाई विभिन्न प्रकारले तपाईँले टेस्ट गर्नु सक्नुहुन्छ। र यसपालि यो तोस रोटीलाई विभिन्न प्रकारले तपाईँले स्वाद चाख्नुहुन्छ भने एकपल्ट कोसिस गरिदिनुहोस्। तपाईँहरूको माया अनि आशीर्वाद पायो भने सायदै फेरि फेरि हजुरहरूको घर आँगनमा यसरी आउने मौका पाउनेछु। र हामी 5 नम्बरमा छौँ। मेरो नाम चाहिँ अल्फाबेटिकल अर्डरले गर्दाखेरि एस मेरो अफिसियल नाम चाहिँ सुरेन गुरुङ हो। सुरेन भन्यो भने मेरो घरको छेउकोले पनि चिन्दैन, बुढीहरू पनि अस्ति अचम्म मान्दै थियो। र कागजपत्रमा सबै सुरेन भएकोले गर्दाखेरि, मेरो त्यहाँनिर सुरेन भएकोले गर्दाखेरि एस परेकोले गर्दाखेरि अल्फाबेटिकल अर्डरमा हुन्छ र त्यसले गर्दाखेरि म तल अन्तिममा परेको छु। उकालोबाट गन्ती गर्नु छैन भने तलबाट जानुहोस् न, फर्स्टमै भेट्छ है, 5 नम्बरमा छ। र यदि तपाईँहरूको माया र आशीर्वाद दिनुहुन्छ भने म पनि हजुर समक्ष उभिएको छु। र सबै सबैलाई म भन्छु, यो परिवर्तनको लहरमा हामी फेरि एकपल्ट फेरि हातेमालो गर्दै तपाईँहरू हामी सँगै हिँडौँ भन्ने तपाईँहरूसँग आशा साच्दै सबैसँग बिदा लिन चाहन्छु। हुन त अब तपाईँहरू गएर फेरि एउटा काम गर्नैपर्छ, यहाँबाट खटाउँछ, तपाईँहरूलाई फरुवा पक्रिनुपर्छ, हँसिया पक्रिनुपर्छ, सबैले ब्याग भिरेर आउनुहुन्छ, हाम्रो मिसेसहरू पनि त्यसरी नै जान्छन् होइन। र त्यसले गर्दाखेरि अहिले त सबैको ब्याग भिर्ने एउटा सिस्टम छ र त्यसले गर्दाखेरि तपाईँहरू काममा जानुपर्छ। र यसो भन्दै आजको यो अन्तिम चुनावी यो भेलालाई म मेरा सम्पूर्ण कर्मचारी, हाम्रा ग्याङमेन बाउ सबै सबैलाई धन्यवाद दिँदै सम्पूर्ण मेरा 39 नम्बर समष्टि अन्तर्गत यहाँनिर रम्फू विभागका जति पनि जनता जनार्दन हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद। जय जनता।